होइन, कति झोक्राइरहनु भएको तपाईँ, पानी लिनुहोस्। यसरी झोक्राएर मात्र हुँदैन नि त। अनि इन्सुरेन्सको पैसा आयो त?
छैन, अब इन्सुरेन्सले पनि पैसा दिनुको लागि कि हात कि खुट्टा काटेको हुनुपर्दो रहेछ। अब मेरो त न हात काटेको छ न खुट्टै काटेको छ।
अनि यसरी त कसरी चल्छ त घर?
खै कसरी भन्नु,
तपाईँ पनि सक्नुहुन्न,
अब साहुको ऋण पनि तिर्न नसक्ने अवस्था।
घर व्यवहार त चलाउनै पर्यो।
खै हातमा पनि देब्रे हात पनि प्यारालाइसिस भइहाल्यो र खुट्टामा पनि स्टिल र नटबल्टु बाहेक अरू केही छैन। कसरी तिर्नु होला यो साहुको ऋण? त्यही पनि 100 गडा 5।
अब तपाईँ सक्नुहुन्न भनेर चुपचाप बस्नु पनि त भएन नि। घरमा छोरी छ, उसको भविष्य पनि त हेर्नै पर्यो नि। साहुको त्यत्रो ऋण छ, कसरी तिर्ने? त्यो पनि त सोच्नु पर्यो नि हामीले। यसै भएन उसै भएन, म जान्छु इजरायल। उता माइतीमा पैसाको कुरा गर्छु अलिकति, अब मिलाएर भए पनि जानै पर्छ। छोरीको पछिको भविष्य पनि त हेर्नु पर्यो नि, पढाउनु पर्यो, लेखाउनु पर्यो। अब म इजरायल जान्छु। म पनि त नराम्रो छैन क्या, माधव घरको भाउजूको त्यति राम्रो भइरहेछ, घर राम्रोसँग चलेकै छ। म जाँदा चाहिँ के चाहिँ हुन्छ र? म राम्रो कमाइ भएपछि साहुको ऋण पनि अलिअलि तिरौँ, पछि के गर उताबाट फर्केर आएर बारीकै सागपात खाएर हामी रमाउला नि।
अनि साँच्ची नै जान्छौ त बुढी?
अनि हामीसँग अरू कुनै विकल्प छ त? अनि के गर्ने त? नगएर पनि त भएको छैन नि। म चाहिँ रहरले जान लाग्यो र विदेश। गाडी पनि आइपुग्यो। जान्छु म। छोरी सुतिरहेको छ, छोरीको राम्रोसँग ख्याल गर्नु है। छोरीको राम्रो ख्याल गर्नु है, छोरीको राम्रो ख्याल गर्नु, राम्रोसँग बस्नु।
ल
बुढा म त आइपुगेँ नि।
ए तिमी पुग्यौ?
हजुर हजुर, राम्रैसँग पुगेँ।
त्यो लामो नम्बर रहेछ, त्यही त कसको होला भनेर पो हेरेर।
त्यही त, विदेशको नम्बर नि यति लामो हुने रहेछ।
अनि काम के कस्तो पर्यो?
काम त के हुनु र बुढा, त्यस्तै बुढी मान्छेलाई स्याहार्ने त हो नि।
के दिसा पिसा पनि सोध्नु पर्ने हो कि?
अँ, तर डाइपर हुन्छ नि यता त। डाइपरमा दिसा पिसाब स्याहार्नुपर्छ। बुढाबुढी भनेको मान्छे बच्चाहरू जस्तै त हो नि, कतिखेर दिसा पिसाब गर्छन् थाहा नै हुँदैन। ल भो, यस्तो कुरा नसोच बुढा, तिमी पनि विदेश आएर भोगेर गइसके मान्छे नै हौ। अब साउको त्यत्रो ऋण तिर्नु छ, बरु यतातिर राम्रो कमाइ भएपछि साउको ऋण तिरेर उतैतिर केही गर्नुपर्छ बुढा। अब बरु यसो गर न बुढा, यहाँ कति कमाइ हुन्छ तिम्रो शरीरले सक्ने खालको केही व्यवसाय गर्दै गर न बरु, हुँदैन?
त्यसै गर्नु पर्ला अब।
त्यसै चाहिँ नबस के बुढा, अब आफूले सक्दो केही न केही गर्दै गर।
हजुर
अनि साँच्ची छोरी खोइ त?
छोरी स्कुल गएछ, बरु छोरीले चाहिँ सोधिरहेको थिए मम्मी कहिले आउँछ, मम्मीलाई कस्तो छ के छ भनेर।
छोरीसँग यसो बोल्न मन थियो।
अब एकछिनमा आउँछ।
ल त बुढा, म फोन राख्छु अहिले। राम्रोसँग बस, आफ्नो ख्याल गर, छोरीको पनि राम्रो ख्याल गर है। छोरीको धेरै याद आउँछ मलाई।
हुन्छ, आफ्नो राम्रोसँग ख्याल राख्नु है।
हुन्छ बुढा।
यसो फोन गर्नु।
छोरीलाई मामुले धेरै सम्झाएको छ भन्थ्यौ ल बुढा, छोरीको पनि राम्रो ख्याल गर है।
के छ शरण भाइ?
हो ठिक छ काका।
छोरी कहाँ छ?
छोरी स्कुलतिर गएको छ काका।
पैसा पठाइहाल्छ बाहिर बुढियाले। अब मस्ती छ नि त। ल।
ए कृष्ण, तैँले खाएको पैसा नि म तिर्दिन्छु।
तिरिहाल्छस् नि, बुढीले टन्न पैसा कमाएको छँदैछ, पठाएको छँदैछ।
तैँले त्यो देखेन त्यो, मैले त्यो गाई हालेको छु, कुखुरा पालेको छु, तैँले मैले त फुल खेती गरेको छु, तैँले देखेनस्? ल भन् त, कस्तो साथी हो तैँले नबुझे कसले बुझ्ने भन् त?
बुढीले कमाएको पैसाले मोज गर्न पाएको छस्, ठुलो कुरा गर्छस्।
के रे तैँले के भनेस्?
कस्तो पागल रहेछ।
सबले हेर्छ, सबले हेर्छ, यस्तो साथी हो। हेर्छ, मेरो आफ्नै कमाइ खाँदा पनि सबले कुरा गर्छ, सबले हेर्छ। किन चासो यिनीहरूलाई त्यो जिन्दगी जे गरे पनि सुख छैन। सारा गाउँले कुरा काट्ने, किन यस्तो, किन?
सरकारी तथ्याङ्कको आधारमा 30 लाख नेपालीहरू विदेशमा काम गरिरहेका छन्। अनौपचारिक र अवैधानिक तरिकाबाट थप 20 लाख नेपालीहरू समेत गरी झन्डै 50 लाख नेपालीहरू विदेशमा कार्यरत छन् भन्ने अनुमान छ। जिल्ला समन्वय समिति मकवानपुर।